ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल श्रावण 22 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मन पर्दैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 22 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 6 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा त्रयोदशी तिथि दिउँसो 5:25सम्म, त्यसपछि चतुर्दशी तिथि रहनेछ। आद्रा नक्षत्र बिहान 6:42सम्म, त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। वज्रयोग राति 2:19सम्म, त्यसपछि सिद्धियोग रहनेछ। वाणिज्यकरण दिउँसो 5:25सम्म, त्यसपछि भद्राविष्टिकरण अहोरात्र व्याप्त रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग रहेको छ। चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि राति 2:04सम्म रहनेछ, त्यसपछि कर्कट राशि हुनेछ। आजको सूर्योदय आज काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:30मा, सूर्यास्त साँझ 6:48मा हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज घण्टा कर्ण चतुर्दशी, गठे मङ्गलको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 10:30देखि दिउँसो 12:10सम्म आग्नेय दिशामा हुनेछ। यमघण्टा दिउँसो 3:31देखि दिउँसो 5:11सम्म रहनेछ। गुलिकाल बिहान 7:10देखि बिहान 8:50सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:30देखि बिहान 7:10सम्म रहनेछ। अमृतबार बेला बिहान 8:50देखि बिहान 10:30सम्म रहनेछ। आज शुभ बार बेला दिउँसो 12:10देखि दिउँसो 1:51सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँले आँटेका कामहरूमा सफलता मिल्न सक्ने दिन हो। आज रोजगारी र व्यवसायी वर्गहरूका लागि दिन महत्त्वपूर्ण बन्दैछ। आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा छ, यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँको आर्थिक आय इन्कम पक्षहरू पनि राम्रो हुन सक्ने। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा योजनाहरूमा तपाईँले ध्यान दिन सक्ने, ती अपुरा कामहरू पुरा गर्दै बढ्न सक्ने समय छ भने सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। आज कामको प्रतिफल मिल्न सक्ने हुँदा तपाईँको मनोबल बढ्न सक्ने दिन छ। अवसरहरूबाट लाभ उठाउन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक लगानी गर्दा लाभ मिल्न सक्ने दिन पनि हो। आर्थिक आयको स्रोत फेला पर्न सक्ने दिन रहेको छ। आज काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँहरू र केही महत्त्वपूर्ण मान्छेहरूसँग भेटघाटका लागि अवसर जुराउन सक्ने दिन रहेको छ भने आज तपाईँका लागि काम र व्यावसायिक दृष्टिले दिन सकारात्मक रहेको छ। आज परिवारमा सल्लाह सुझाव अनपेक्षित रूपमा प्राप्त गर्न सक्ने दिन हो भने आज यसको लाभ लिएर बढ्नुहोस्। इष्टमित्रमा सहयोगी भावना बढ्नेछ। प्रेमीको साथ सहयोगले दिन केही रमाइलो बन्न सक्ने दिन पनि हो भने अध्ययनमा आज विद्यार्थीवर्गहरूका लागि लगाव बढ्न सक्ने समय छ। स्वास्थ्यमा जोस जागर रहन सक्ने दिन हो। आज समग्रमा तपाईँको लागि दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। आज काम कार्यको पक्षमा साथीभाइ शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मानेर अगाडि बढ्नुहुन्छ भने तपाईको काम कार्यको पक्ष केही राम्रो हुन सक्ने दिन हो। आज तपाईका रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्ने दिन रहेको छ। सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने र सामुदायिक सामाजिक काम कार्यहरूको जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय रहेको छ। आज तपाईको थोरै वाणीमा कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। अनावश्यक फुत्कने बोलीले तपाईको कुनै पनि क्षेत्रमा केही नराम्रो असर पुर्याउन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज तपाईबाट केही खर्चिला कामहरू हुन सक्ने देखिन्छ। आज काम कार्यलाई सहज बनाउन आफ्नो कार्यलाई सीमित बनाउनु, सीमित योजनाहरूमा बढ्नुहोला। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति राम्रो देखिँदैन। आज व्यवसायी वर्गहरूको लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय छ भने सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। आय इन्कम सामान्य राम्रो हुँदै जान सक्ने दिन हो भने अनावश्यक खर्चले मनलाई त्रसित बनाउन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। पारिवारिक कुल कुटुम्बसँगको सम्बन्ध सुधार उन्मुख देखिन्छ भने प्रेम जीवनमा साथ सहयोग मिल्न सक्ने, अध्ययनमा सुधार हुँदै जान सक्ने र स्वास्थ्यमा सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज पारिवारिक जमघटका साथ केही रमाइलो गर्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला प्रेरणा मिल्न सक्ने दिन हो भने चन्द्र गोचर दोस्रो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज काम कार्यमा आफूभन्दा ठुला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने, आज उत्साहित भएर बढ्न सक्ने दिन हो। आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँलाई केही हानिकारक बन्न सक्ने दिन पनि छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज व्यवसायी वर्गहरूको लागि सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक हुनेछ। आय इन्कम पक्ष तपाईँको सुधार हुँदै जान सक्ने समय हो। आज शेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि दिन मध्यम फलदायी देखिन्छ भने आज परिवार आफन्तमा नजिकपन बढ्न सक्ने, केही रमाइलो हुन सक्ने समय पनि रहेको छ। प्रेम जीवनमा प्रेमको आनन्दको अनुभव गर्न सक्ने दिन हो भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्षमा सुधार हुँदै जान सक्ने समय रहेको छ। आज तपाईँका साथीभाइहरूसँग केही नजिकपन बढ्न सक्ने, केही रमाइलो गर्न सक्ने, सट यात्राहरूमा निस्कन सक्ने समय पनि रहेको छ भने आज तपाईँको भाग्यले पनि केही साथ दिन सक्ने समय हो। आज क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वास्थ्य पक्ष सामान्य रहन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूको लागि आज तपाईँको दिन सकारात्मक नै देखिन्छ। तपाईँको काम कार्यको पक्षमा तपाईँले राम्रो सेड्युल बनाएर योजना बनाएर अगाडि बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। र आज चन्द्रमा चाहिँ तपाईँको राशिबाट 12औं भावमा हुँदा आज धननाश भन्ने फल प्रदान गरेको हुँदा तपाईँको आर्थिक मामिलाको कुराले गर्दा चाहिँ थोरै जोस जागरमा कमी आउन सक्ने हो कि काम कार्यमा बाधा पुग्न सक्ने हो कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज कर्मचारी वर्गहरूको लागि गर्दै गरेको काम कार्यको पक्षमा निरन्तर प्रयास गर्नुपर्ने समय हो। मन विचलित रहन सक्छ। आज ठुला महत्त्वाकांक्षी योजनाहरूमा बढ्दै हुनुहुन्छ भने चाहिँ केही असफल पनि हुन सकिन्छ, किनभने भाग्यले त्यति साथ नदिन सक्ने दिन हो। आज मेहनत अनुसार प्रतिफल मिल्न सक्ने समय छ भने आज व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई व्यापार व्यवसायको गोप्य रहस्यहरू खोल्नु राम्रो हुँदैन। कारोबारमा सानो गल्तीले नराम्रो हुन सक्छ। आर्थिक अत्यधिक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने छ भने आज पारिवारिक झमेलाहरू आइपर्न सक्छन्। सहज तरिकाले मिलाउने कोसिस गर्नुहोस्। परिवारसँग निकटपन बढाउने कोसिस गर्नुहोस्। प्रेम जीवनमा राम्ररी बुझ्नका लागि प्रेमीसँग समय बिताउनु आवश्यक देखिन्छ। अध्ययनमा मन नजान सक्छ। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै सावधानी रहेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको भाग्य, कर्म र परिस्थितिले साथ दिन सक्ने दिन हो। मेहनत गर्दा नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय छ। चन्द्र गोचर 11 भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज लाभ उठाउन सक्ने दिन हो। आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने समय छ। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा रोकिएका कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय छ भने आज साथीभाइको साथ सहयोगले काम कार्यमा प्रेरित हुन सक्ने, कृषि पशुधनको क्षेत्र सकारात्मक देखिन्छ भने आज ठुला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने समय रहेको छ। आज राजनीति र सामाजिक जीवनहरू सकारात्मक बन्नेछ भने वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक रहनेछन्। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूले पनि आफ्नो साथीभाइबाट साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्ग र सेयर बजारमा लगानीकर्ताहरूका लागि अवसर जुट्न सक्ने दिन हो भने आज ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो। परिवारमा आज घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईका लागि राम्रो बन्नेछ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन पनि हो भने आज तपाईको प्रेम सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्नेछ। अध्ययनमा सुधार, गुरुजनको साथ सहयोग मिल्नेछ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा सफलता हासिल गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आफूले पाएको जिम्मेवारीहरूलाई वहन गर्न सक्ने दिन हो। कर्मचारी वर्ग हुनुहुन्छ भने केही प्रशंसा योग्य कामहरू सम्पादन गर्न सक्ने दिन पनि रहेको छ। भाग्य परिस्थिति दुवैले साथ दिन सक्ने दिन पनि हो भने आज काम कार्यको सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। प्रयास गर्दा अवसरहरूलाई आज हात पार्न सक्ने दिन पनि रहेको छ। दिगो कामको थालनी गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि दिन राम्रो बन्नेछ। तपाईको कारोबारहरू बढ्न सक्ने र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्दै अगाडि बढ्न सक्ने दिन हो भने दैनिकी आय इन्कम पक्षमा सुधार आउनेछ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो हो। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो भने आज राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। प्रेम जीवनमा तपाईहरू बीच निकटपन बढ्न सक्ने समय पनि रहेको छ। प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धलाई राम्रो बनाउन समय दिने प्रयास गर्नुहोस्। खुसी प्राप्त गर्न सक्ने दिन हो। अध्ययनमा जोस जागर र लगाव बढ्न सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्ष तपाईको अनुकूल नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज राम्रा अवसरहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा सफलता मिल्दै जान सक्ने दिन हो। आज सामान्य केही काम कार्यहरू केही अधुरै पनि रहन सक्छन्, तर अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था काम कार्यमा नआउन सक्ने दिन हो भने आज सेवामूलक काम कार्यको क्षेत्रबाट मनलाई खुसी प्राप्त गर्न सक्ने दिन हो। समयअनुसार काम कार्य गर्ने शैली र आफूलाई बदल्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज बौद्धिक र प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि राम्रो हुनेछ। आध्यात्मिक क्षेत्रमा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने दिन हो। ठुलो प्रतिफलका लागि त्यही अनुसारको राम्रो योजना बनाएर अगाडि बढ्दा अझ राम्रो हुनेछ भने आज निराशापन मनमा केही आउन सक्छ। कतै कतै ती निराशापनलाई हटाएर भोलिको दिनमा राम्रो गर्ने उद्देश्यले अगाडि बढ्नुहुन्छ भने तपाईका लागि अवश्य दिन राम्रो बन्नेछ। आज साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। आज परिवारको मनोभावनाहरूलाई बुझेर उनीहरूको सल्लाह सुझाव शिरोधार्य गर्दै बढ्नुहुन्छ भने सम्बन्धहरू सकारात्मक बन्नेछन्। प्रेमीको साथ सहयोगले तनाव थकानहरू कम गर्न सक्ने। विद्यार्थी वर्गहरूका लागि आज भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने दिन हो भने स्वास्थ्य पक्ष सकारात्मक बन्दै जान सक्ने दिन छ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन मध्यम देखिन्छ। चिताए अनुसारका काम कार्यहरू पुरा गर्न गाह्रो दिन हो। आफूले लगनशील धैर्यता र आत्मविश्वासका साथ बढ्नुपर्ने दिन रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा चुनौतीहरू आइपर्न सक्छन् आज, किनभने चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा रहेको छ। आठौँ भावमा हुँदै गर्दा केही कष्टहरू हुन सक्ने, काम कार्यमा केही बाधा अल्झनहरू आइपर्न सक्ने दिन हो। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। सहकर्मी र सहयोगीबाट साथ सहयोग नमिल्न सक्छ। आजको दिनमा सफलता प्राप्त गर्न तपाईँले चुनौती समस्याहरूसँग आफै डटेर बढ्दै बढ्नुपर्ने समय रहेको छ। तपाईँको स्वास्थ्यमा कुनै पनि गडबडी देखिन सक्छ। चन्द्रमाको असर रहेको छ। यसले गर्दा तपाईँको जोस सागरमा केही कमी आउन सक्ने, तपाईँ आफैमा केही आलसीपन बढ्न सक्ने र कुनै पनि नराम्रा घटना, पुराना घटनाहरूले मनलाई विचलित गराउने, चिडचिडापन बढ्न सक्ने दिन पनि हो। त्यो कुराहरूमा ध्यान दिनुहोस्। व्यवसायी वर्गहरूको लागि दैनिकी आय इन्कम सामान्य रहनेछ भने नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। आर्थिक खर्चिनुपर्ने अवस्थाहरूमा ध्यान दिनुहोस्। आजको दिनमा तपाईँको पारिवारिक सम्बन्धमा केही असमझदारीपूर्ण वातावरण कतै बनिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। प्रेमीको साथ सहयोगले थकान तनावहरू केही कम गर्न सक्ने, अध्ययनमा पर्याप्त समय जुटाउने कोसिस गर्नुहोला। यात्रामा सावधानी रहनु राम्रो हुनेछ। चोटपटकमा सावधानी रहेर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा केही आराम, केही आनन्द महसुस गर्न सक्ने समय छ। आज आशा गरे झैँ केही परिणामहरू प्राप्त गर्न सक्ने दिन पनि हो। आज चन्द्रमा तपाईँको राशिबाट सातौँ भावमा रहेको छ। यस धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँको आर्थिक पक्षहरूमा केही राम्रो हुन सक्ने दिन हो। आज कार्यपथमा अग्रसर हुन सक्ने, छोटो समयमा केही राम्रा उपलब्धिहरू हात पर्न सक्ने दिन हो। तपाईँको कार्यको प्रशंसा गर्दै कसैबाट उपहारहरू प्राप्त गर्न सक्ने समय छ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूले ध्यान दिन सक्ने समय पनि छ। व्यवसायी वर्गहरूका लागि कारोबार सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन हो। तपाईँको व्यावसायिक वातावरणमा सुधार आउन सक्ने समय रहेको छ। सबैको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँको दैनिकी आय इन्कममा केही राम्रो हुन सक्ने, मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक छ। आज पारिवारिक आफन्तमा जमघट हुन सक्ने, केही रमाइलो हुन सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने र सामान्य तपाईँको घुमफिर मनोरञ्जनमा ध्यान जान सक्ने समय पनि रहेको छ भने आज प्रेमीको आवश्यकताहरू पुरा गर्दै बढ्न सक्ने दिन हो। रमाइलो गर्ने क्रममा सामान्य खर्चहरू भए तापनि मन भने खुसी रहन सक्ने दिन रहेको छ। धेरै खर्चमा ध्यान दिनुहोस्। आज विद्यार्थी वर्गहरूको लागि तपाईँको पढाइ अतिरिक्त क्रियाकलाप मनोरञ्जनको क्षेत्रमा ध्यान जान सक्ने समय हो। स्वास्थ्य पक्ष सामान्य देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन सकारात्मक छ। कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यको क्षेत्रहरूमा अग्रसर हुन सक्ने दिन हो। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै काम कार्यको क्षेत्रमा आफू अग्रसर हुन सक्ने दिन छ। आज तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्नेछन्। दिगो कामको अवसरहरू मिल्न सक्ने दिन हो भने वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने, साथीभाइ र सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि तपाईँको आफन्तजनहरूसँग भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय छ भने आज तपाईँको आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने दिन हो। व्यवसायिक लागि आज वातावरण सहज बनिन सक्ने समय रहेको छ। आज तपाईँको पारिवारिक सम्बन्धमा सुधार आउन सक्ने, आज राम्रो कुराकानी हुन सक्ने, एकअर्कामा राम्रो भावनाको विकास हुन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धलाई सुमधुर बनाउन केही समय आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका लागि समर्पित गर्नु राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि आज दिन सकारात्मक प्रतिफल मिल्नाले अध्ययनप्रतिको लगाव बढ्दै जान सक्ने समय छ भने तपाईँको स्वास्थ्य पक्ष आज सबल बन्न सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज कर्मचारी वर्गहरू हुनुहुन्छ भने काम कार्यको प्रतीक्षाको फल केही सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज हातमा आएको अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ, तर अवसरहरूलाई सही पहिचान गर्नुहोस्, तिनीहरूको व्यवस्था नगर्नुहोला। आजको दिनमा अवसरको सही पहिचान गरेर अगाडि बढ्नुभएमा तपाईँका लागि प्रतिफल राम्रो बनिदिन सक्ने दिन हो। काम कार्यमा मेहनत गर्दा तपाईँको मेहनत खेर नजान सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा विश्वासयोग्य सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय भने रहेको छ, तर अपरिचित व्यक्तिलाई धेरै विश्वास पनि नगर्नुहोला। कामप्रतिको मनोबल बढ्न सक्ने दिन हो। आज बल बुद्धिले भ्याएसम्म काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय छ। प्रतिस्पर्धीहरू जाई लाग्न सक्छन्। आज प्रतिस्पर्धीहरूलाई तपाईँले डटेर सामना गर्नुपर्नेछ भने आज व्यवसाय वर्गहरूका लागि सफलता पाउन तपाईँको भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुपर्ने दिन हो। आज परिवारबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। यसको पारिवारिक साथको लाभ लिएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आज परिवारको सल्लाह सुझावलाई शिरोधार्य गर्नुहोस्। प्रेम सम्बन्धमा साथ सहयोगको भावनामा सुधार आउन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि परिस्थितिले अध्ययनप्रतिको झुकावमा कमी ल्याउन सक्ने समय छ। आज धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार गर्न सक्ने समय छ भने योगा व्यायाममा ध्यान दिनुहोला। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँको आफ्नो जोस, जाँगर, प्रयास र प्रयत्नले रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने र दोहोऱ्याएर गरेको काम कार्यहरूबाट सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने नयाँ कुनै पनि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णयहरू गर्नु आवश्यक देखिन्छ। चन्द्रमाले आज कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। कुनै पनि ठूलो प्रतिफलका लागि धैर्यता अपनाउनु, हतारमा कुनै पनि कुराको निर्णय नगर्नुहोला, धैर्य भएर बढ्नुहोला। आज कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट थोरै सजगपन रहनुपर्नेछ। चिरपरिचित भए पनि तपाईँले सजग रहेर बढ्नु राम्रो हो। व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलले तपाईँको व्यवहारिक चलाउन राम्रो हुनेछ, राम्रो बन्न सक्छ, तर नयाँ ठूलो उपलब्धि सामान्य सामान्य रहन सक्ने दिन पनि हो भने आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। आज परिवार, घर, गृहस्थ जीवनको बोझ तनावहरू शिरमा रहन सक्छ। यसले केही मानसिक दबाव पनि तपाईँको लागि हुन सक्ने दिन हो। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने छ भने सकारात्मक सोच लिएर बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज आफ्नो कठिनाइहरू सेयर गर्नुहोस् प्रेमीसँग। वैवाहिक सम्बन्धमा केही राहत, केही खुसी मिल्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूको लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा राम्रो नै मिल्न सक्ने समय छ। आज तपाईँको स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री राधे।